ल केटा बिजुली बालेर गुड मर्निङ होइन। र सबैभन्दा पहिला चाहिँ म ह्याप्पी दसैँ भन्न चाहन्छु सबैजनालाई होइन। May Goddess Durga bless you all with love, happiness and support होइन। सब स्ट्रेन्थहरू दिउन् भगवान्ले र जो जता भए पनि होइन इन्जोय गर्नु, रमाइलो गर्नु होइन। अब अलिकति चाहिँ हेल्दी हुनु मेन चाहिँ होइन। जुन कुरा चाहिँ मैले अलिकति रिल बनाएर पनि हालिसकेको छु। र गाउँघरमा चाहिँ अहिले दसैँको माहौल एकदम रमाइलो भइरह होला र यहाँ पनि एकदम रमाइलो हुँदैछ। र अरू अरू ठाउँमा त म जान्न, धेरै देखाउन। र हाम्रो चाहिँ यहाँ नानी छिन्। ल के भन्न चाहन्छौ नानी दाइ दिदीलाई?
ह्याप्पी दसैँ।
अनि अरू?
के भन्न चाहन्न।
ल ठिक छ, नानीले नि ह्याप्पी दसैँ। अनि हाम्रो भाइले?
ह्याप्पी दसैँ।
अनि अरू?
अरू केही पनि छैन।
अरू केही नै होइन। ल बडीले के भन्ने हाम्रो भाइ, बडी भाइले? ल ह्याप्पी दसैँ। अनि दाइ दिदीले के भन्न चाहन्छौ दाइ दिदीहरूलाई? ओए दाइ दिदीहरू त कुकुर रे। ल सही हो। अनि हाम्रो मम्मी के भन्न चाहने? ल ल मम्मीले चाहिँ केही नभन्ने रे, अरूलाई छोडिदिउँ। र हाम्रो भाइ चाहिँ अलिकति चकचके छ, अलिकति चकचक चकचक गर्दै बसिरहेको छ। र आमा के भन्न चाहनुहुन्छ?
ए दसैँ हेप्पी भयो, सबै छोरछोरी जम्मा भए, सन्तान सबै परिवारै खुसी भयो, रमाइलो भयो।
ल आमाले नि भनिसक्नु भयो, रमाइलो चाहिँ एकदम रमाइलो भयो दसैँ होइन। वर्षमा एकचोटि आउँछ, आज अन्तिमचोटि हो भन्नु खोजेको मतलब आजबाट त दसैँ भ्याइन्छ। ल त्यही नै हो। यहाँ चाहिँ सामानहरू प्याकिङ यताउता कसरी भन्ने चलिरहेको क्या अरे। अब यता बजारतिर जाऊँ, के कस्तो माहौल छ त होइन, म देखाउँछु। बुवा हजुरले कतिको दसैँ लाख त के भन्न चाहनुहुन्छ अरूहरूले?
केही भन्दिनँ।
के भन्नु न?
अनि खोलामा गई।
ल बुवा केही नभन्ने रे।
कहिले चाहिने नचाहिने बोल्नुहुन्छ जहिले नि।
दादाको यस्तो दारी, अब दारी काट्न पर्ने भयो, दारी काट्छु म। र जुन दिदी के भन्न चाहनुहुन्छ?
ह्याप्पी दसैँ अविनाश, ह्याप्पी दसैँ अविनाश भाइ, धेरै धेरै प्रगति गर्नु, उन्नति गर्नु।
ल
दसैँको टिकाले नयाँ नयाँ बाटोहरू खुलोस्।
thank you,
ह्याप्पी दसैँ ठुल्बा, तपाईँ निरोगी हुनु।
thank you so much. अनि सिमरन बहिनी,
ल ह्याप्पी दसैँ सबैलाई।
अनि अरू के भन्न चाहन्छौ?
अरू यति हो।
ल सही थियो। यो त चाहिँ झुसझुस झुसझुस टाइपको हो कि, चाहिँ काट्नै पर्ने भयो यार, पलाउन जस्तो लाग्थ्यो, अलिकति वाकर देखिन्छ कि। अरू बेला त काटिरहन्थ्यो, दसैँको बेला त काट्नै पर्यो नि झन्। ल हाम्रो आन्टी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो भयो, त्यही हो के भने दसैँ रमाइलो भयो, यति नै।
रमाइलो हुँदैछ पनि है, भइरह पनि।
हुँदैछ, भयो। हिजो अस्ति रमाइलो भयो, आज पनि हुँदैछ, यही हो। ल बाई।
ल भाइ ल। ल केटा अहिले चाहिँ समय रहेको छ 11:20 होइन, अलमोस्ट टिका लाउने बेला भएको छ। र ट्रान्जेक्सन इनकमिङ है त। ल दादा पनि रेडी हुन्छ, सबजना रेडी हुँदैछन्। ल केटा दादा फाइनली रेडी भएको छ। दादाको लुक्स चाहिँ यस्तो रहेको छ होइन। अब जाम, अरू अरूको लुक्स कस्तो छ त यहाँ हेर्छौँ अब हामीले। र हाम्रो बुवा हिरो हुनुभयो आज हाम्रो बुवा चाहिँ, हाम्रै कान्छो भाइ, कान्छो भाइ चाहिँ पुरा सेतो कपडा लाएर हिरो हिरो भएको छ।
जुत्ता मिलाएको नि, जुत्ता
र हाम्रो एकदम मेन एट्र्याक्सन आजको झिल्के, को होला त्यो झिल्के? ओए ल
भएन, भएन, जुत्ता भएन, कान्छ भएन।
डेन्जर देखियो है आज चाहिँ हाम्रो भाइ चाहिँ पुरा यस्तो लाएर के हुन्छ, डेन्जर हो आज सबजना। अनि हाम्रो आमा यहाँ
चस्मा खै त नि, चस्मा छैन, चस्मा
आमा नि हिरोइन आज दामी देखिन।
घाँटी चिलाएर बस्नु बिहान।
ल अब अरू अरू त रेडी हुँदैछन्, कस्तो छ के छ अहिले भेटौँ ल। यहाँ आन्टी, नानी, मम्मी रेडी हुँदैछन् भित्र। यहाँ यतातिर चाहिँ एकदम हिरोइनहरू छ पञ्चनगरको, नर्स हिरोइन, अर्को बिजनेस म्यान दिदी हिरोइन।
ल नर्स हिरोइनले हेरौँ हामी अब। हो ल हाम्रो सिमरन बहिनी
फोटोसुट हुँदैछ बिफोर टिका आफ्टर टिका वाला।
बिफोर टिका भर्सेस आफ्टर टिका। बजारको माल सुनसान छ, सबजना घरभित्र होलान्। र केटा बच्चे लोकसँग हामीले फोटो खिचेर आयौँ र फोटो चाहिँ सबको सिङ्गल सिङ्गल कस्तो आएको नि अहिले हेरौँ ल। र हाम्रो आजको हिरोइन मोडल नानी के छ?
ठिक छ।
ल अब हामी टिका लाउन जान्छौँ भित्रतिर। र केटा हामी टिका टाली बाटुली गरेर पनि भ्याइसकेका छौँ। र यी हाम्रो जनताहरू आउँदै हन् फोटो खिच्नलाई, कोही जनता यता सही हो। ल केटा दादाको लुक यस्तो छ अहिले चाहिँ, कस्तो देखिया बाबु दादालाई?
दामी दामी।
हिरो देखिया नि? ल हाम्रो बाबु पनि एकदम हिरो छ है। र प्रचण्ड केपी ओली भन्ने बाबु नै ल बोकालाई अँ भने राम्रो है जे होस्। ल कतिको लाख दसैँ तिमीलाई?
हिजो मैले होइन गाइस, अनि त्यो खसी काटेको थियो नि, त्यो चाहिँ के भन्छ अरे शेरबहादुर अनि प्रधानले अनि के बिउल थियो है।
अँ ए ल सही हो है, सही हो। बाबुको युट्युब च्यानल के छ?
Download account MRB vlogs.
MRB? एमआरबीको fan हो? ए ल चल्दिएको अब म मामा घरतिर। हाम्रो मामा घर यहीँ नजिक नै छ एउटा, सबजना गइसक्यो। दादा चुस्मा खोज्ने बेला ढिलो भयो। हजुर अहिले आउँछु म 2 मिनटपछि। हो र सबै त्यहीँ हन् उता मामा घरमा। ल केटा चल्दिएको मामा घर। ल मामा घर आयौँ टिका लाउँदै। ल केटा हामीले चाहिँ बिफोर एन्ड आफ्टर बनाएको छौँ र त्यसको रिजल्ट चाहिँ टिकटकमा आउँछ होइन। र जनताहरूले कतिको दसैँ लाखा?
निकै राम्ररी।
निकै लाखा। कति कमायो पैसा?
5-6 हजार होला भन्ने आशा छ।
यतापट्टिको जनतालाई 3-4 हजार, यताको जनताको थोर रहेछ।
3-4 हजार।
अर्को जनता खै भागो? ल केटा अर्को जनता भागेछ।
दुवै जनताले इक्वली पाएको पैसा।
ओए ल है ल, कहाँनिर गडबड भयो है यहाँ, थाहा छैन मलाई त। ल केटा अब हामी चाहिँ मामाहरू जान निस्केको। धेरै समय गाडी गुरेपछि बल्ल गाडी आउँदै हो। ल अब हामी कता झर्छौँ के गर्छौँ अहिले त्यतै गएर भेटौँ ल।
A few moments later.
ल केटा हामी गाडीमा चढिसकेको छ। हाम्रो ग्याङहरू पनि आएको छ यहीँ, ग्याङ मेम्बरहरू बढी। ल बढी घडी छडी सबजना छन् यहाँ, सबै एउटा गाडी यहाँ। बढीलाई झ्याल चाहियो अरे। र केटा आज चाहिँ गाडी नपाएर वाइल दुःख पाइयो होइन, धेरै लामो पछि गाडी पाइयो क्या हामीले चाहिँ, होइन त आन्टी? हो नि। ल त्यही हो कुरा, हाम्रो भाइ लोकहरू त छन्, भाइ फेरि अगाडि पछाडि सब हेर्न भ्याउँछ। र केटा प्लान अनुसार के के भयो के के भयो, दादा त मामाहरूतिर जान्ला, ब्याकग्राउन्डमा मामा माइजू हुनुहुन्छ, स्कुटरको कान्छो मामा हिँडेर आउने कान्छी माइजू, यही नै हो। मामाहरू नजिक आइपुग्यो दादा। र यहाँ चाहिँ पिङ पनि रहेछ यार, यो चाहिँ अहिले खेल्न आउनुपर्छ। सेतो कपडा है, यस्तो माटोबाट बचाउनु पर्छ। पानी पानी छ, पानी पानी भयो माइजू। हो कसले भनेको माइजू? मोबाइलमा भनेको हो। माइजूले कतिको लाहा त दसैँ?
एकदम
एकदम धेरै लाहा हो हो।
नखाइँदैन दसैँ रमाइलो भयो, शीतल भयो, हामीलाई छैन चिसो खान पनि परेको छैन।
अँ ल सही हो। अब चाहिँ म मामालाई ससुराली पुर्याइदिने रे, डुम्रेसम्म चाहिँ मैले छोडिदिन्छु।
लिएर
र त्यही भयो अहिलेसम्मको प्लान। र यो पिङ खेल्न चाहिँ अहिले आउनु पर्ला
भए चाहिँ खेल्दै गर्छु।
हजुर। अँ ल साथीहरू, हामीसँग चाहिँ यहाँ ब्युटिफुल दिदी हुनुहुन्छ। र दिदीलाई कतिको दसैँ लाग्यो त?
मलाई अलिअलि झरी दसैँ।
अँ हो झरी दसैँ। दिदी चाहिँ एकदम झलझल्ती बल्नु भयो आज चाहिँ रातो टिकामा।
के है
ओहो
झलझली बल्ललाई रातो टिका लाउनुपर्छ, अरू केही गर्नु पर्दैन।
हो एकदम एकदम ठिक।
तपाईँ जानिन अहिले होइन?
ल अब मामालाई अब मैले लिएर जान्छु डुम्रे, अब आइहाल्छौँ अब हामी।
तपाईँ गइहाल्नु न अब।
केटा प्लान चेन्ज भएको छ अहिले चाहिँ, कहानीमा हल्का ट्विस्ट आयो होइन। के ट्विस्ट भन्दाखेरि चाहिँ मामा अहिले एकछिनपछि जाने रे, त्यही भएर म पनि जान्छु अब त्यहाँ टिका लाउन दाइको घरमा। अब त्यतातिर भेटौँ ल। बाटो चाहिँ एकदम चिप्लो हो कि, अलि फोकस भएर चलाउनु पर्ने हो होइन। पानी परेको कि सिमसिम सिमसिम, त्यही भएर लास्ट ढिलो हो, कपडा पनि बचाएर हिँड्नुपर्ने स्थिति हो अहिले चाहिँ। केटा अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यतिखेर चाहिँ गाडीले वाइल धेरै पैसा लिँदो रहेछ, त्यो चाहिँ which is very bad होइन। अब मैले त्यही कुरा कति धेरैचोटि रेज गरिसकेँ, त्यही हो। ल केटा म त मामा घर आएँ होइन, अब टिकट टाली बाटुली गरेर निस्किन्छ यहाँबाट पनि, कति धेरै ठाउँ जान अझै। केटा मेरो काम चाहिँ पिक एन्ड ड्रप चलिरहेको छ। अब मामालाई चाहिँ डुम्रे छोडिदिने होइन त मामा? कहाँ जाने हजुर अब? कता जाने?
डुम्रे।
डुम्रे।
तिम्रो डुम्रे भने डुम्रे डुम्रे त्यहाँ अगाडि जाँदैनौ।
त्यहाँदेखि अगाडि मेरो छैन स्टप। ल मामा बस्नु ल।
खै नि।
ल हामी चल्दैको डुम्रे। अहिले चाहिँ यहाँ माथिल्लो थापा गाउँ जाँदैमा हामी, बाटो डेन्जर चिप्लो हो, झन्डै लडेन। हिजो पिङ खेलेको यता माथि भयो, अहिले चाहिँ यहाँ आउनु परेर आएको। मलाई थाहा थियो होइन, हिजो आउँदाखेरि पिङ खेल्न आएको थियो नि त, बाटो यस्तो थियो भनेर पानी परेको थियो, त्यही भएर यो हुलियामा आएको। ल केटा बिजुली बालेर हामी चाहिँ यहाँ फाइनल्ली ओजी हाउसमा आयौँ। र हाम्रो यहाँ टाइम छ, यसको कथा चाहिँ छुट्टै छ। हाम्रो माइजू, ल नमस्कार माइजू,
नमस्कार भानिज।
सन्चै हुनुहुन्छ?
सबैले भानिज के, अब तिमीले छोरी पाएपछि नि भानिज हुन्छु।
ट्राइम चाहिँ मक्खन हिलो भयो आज। यो ट्राइममा हिँडेको पनि टन्नै भयो, यसको भ्लग चाहिँ हाल्न पाएन। डेन्जर हो यो ट्राइम अब केटा होइन, हुइँ हुइँ दामी उ गुर भने जस्तो त्यस्तो हुन्छ क्या। अब ट्राइम चाहिँ जे होस् खत्रै हो क्या। अब ल केटा यहाँ अङ्कलको घर थियो, अङ्कलको घरमा पनि टिका लगाएर आएँ होइन। र भन्नुपर्दाखेरि मैले चाहिँ सबै खिच्दिनँ होला आज, किनकि अलमोस्ट होइन I'm out of charge. र यहाँ चाहिँ लाइनहरू केही पनि छैन होइन, पोलमा चाहिँ त्यो तारहरू हुन्छ नि बिग्रिया रहेछ। सो बिहानबाट अहिलेसम्म कन्टिन्युस खिचिया, अब अलमोस्ट ब्याट्री डेड हुन लाग्यो। मेन मेन पोइन्टहरू मात्रै देखाउँछु म आजलाई। ल केटा दादा चाहिँ अहिले कालेले लिएर आउँदैछ होइन। अघि लिएर आएको थिएँ, त्यहाँ एउटा कुकुर भुकिदियो क्या, डरायो होइन, त्यही भएर जान मानेन, भागो फेरि। अनि यसले मैले ल्याएको फेरि गएर। अनि यो कुकुर चाहिँ एकदम बेस्ट हो क्या हाम्रो काले चाहिँ, किन भन्दाखेरि कसैले टोक्ने सोक्ने केही गर्दैन, एकदम फ्रेन्डली छ क्या, कुरा बुझ्ने खाले। सो चाहिँ डेन्जर हो, दामी हो काले। ल केटा होइन, पारी पारी चाहिँ बिजुली छ र यता वारी चकमन्ने हो, केही पनि होइन। सो त्यही हो केटा भन्न लागेको कुरो। र हामी जान लागेको चाहिँ आमाको घरमा हो। अब आमाको हातबाट टिका त लाउनु पर्छ होइन, किनकि आफै बुझ यो कुरा, म चाहिँ एक्सप्लेन गर्दिनँ है। र पानी परेको कारण बाटो चाहिँ यस्तो हिलो छ, झ्याङकुरी गरायो केटा हो, झिँ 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 गर्दै झिँ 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 होइन। यहाँ पनि एउटा बिट हालिदियो भने चाहिँ गीतै बन्छ होला यार। ल केटा, this is the end of the vlog होइन। र यहाँ दौड दौड डान्स चल्दैछ, हाम्रो डान्सर गर्ल the house, यता पनि यता भाइ लोग। ल this is the end of the vlog, thank you so much for watching, peace out.